गर्दै गर्ने बेलामा हजुरको नानी जन्मेर डिस्टर्ब भएको हो नि हैन?
सुरुमा तपाईँलाई त्यो पनि थाहा धेरै फिल हुन्थ्यो नि। यो त ठ्याक्कै त्यही त म भन्दै थिएँ।
ल लुङ्गा सेवारो ल।
सेवारो नमस्ते।
आज चाहिँ हामी धरानमा भेट भएको छ है, खगेन्द्र दाजुको घरमा। र सबैभन्दा पहिला चाहिँ कलर्स अफ ड्रिम्स अफिसियलमा हजुरलाई स्वागत छ। म चारखुले सिसी लिङदमको तर्फबाट है।
हजुर
सबैभन्दा पहिला चाहिँ कुरा सुरुवात गर्नु अगाडि हजुरको परिचय राखिदिनुहोस् न लुङ्गा।
हुन्छ, सबैलाई सेवारो नमस्कार। मेरो नाम चाहिँ जय प्रकाश तिगेला।
हजुर
म अहिले हामी तावा फिल्म्स प्रालीमा चाहिँ यहाँनिर चाहिँ टिममै काम गरिरहेछौँ।
हजुर। घर चाहिँ कहाँ पर्यो हजुरको?
मेरो जन्मघर मेरो तेह्रथुम छत्तर गाउँपालिका 5 पर्छ।
हजुर।
अहिले हालको बसाइ मेरो धरानी 11 हो, यहीँ बसिन्छ।
हालको बसाइ चाहिँ कहाँ छ? धरान 11। यो अहिले चाहिँ हाम्रो गीतकार समीर लिम्बू मङ्गल लुङ्गाज्यूको चाहिँ गीतमा चाहिँ हजुरले मुख्य भूमिका निर्वाह गर्नुभएको छ यो लामदिक्पा भन्ने गीतमा होइन?
हजुर
खासमा चाहिँ हजुरलाई यो तपाईँले एक्ट गरिरहँदाखेरि, अभिनय गरिरहँदाखेरिको अनुभव थोरै हजुरले बताइदिनुहोस् न।
ठिकै छ। यो अभिनय गर्दाखेरि त्यस्तो खासै गाह्रो त भएन होइन, अब त्यति साह्रो भएन।
हजुर
अब हामीले नै लोकेसन हेरेको थियौँ।
हजुर,
अनि अब एउटा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ कस्तो हो भने दाइले चाहिँ अब गीत चाहिँ भन्नुभयो, म्युजिक भिडियो भन्नुभयो, तर त्यसमा चाहिँ ठ्याक्कै अब गीत बिनाको चाहिँ भयो क्या सुट।
भन्नुभएको थियो। हजुर
अनि त्यतिखेर चाहिँ यो चाहिँ म्युजिक भिडियो के हो भन्ने चाहिँ भयो।
हजुर।
तर जे होस्
त्यो गीतको बारे, भिडियोको बारे हजुरलाई जानकारी थिएन?
पहिला हामीलाई थिएन, पछि अनि एकैचोटि दाइले चाहिँ अनि त्यो सुट सकेपछि चाहिँ यहाँ आएपछि चाहिँ अनि टक्क ल यो गीतको है भनेपछि दाइले भन्नुभयो।
हजुर
त्यस पछाडि चाहिँ यसो सुनेको राम्रै छ होइन, ठिकै छ।
हजुर
अनि ठ्याक्कै अब अनि दाजु अब कसरी मिलाउनु त यो त भनेको ठ्याक्कै दाइले मिलाइदिइहाल्नु भयो। अनि हिजो चाहिँ हेर्दाखेरि एकचोटि हिजो क्लिप हेऱ्यौँ, फाइनल चाहिँ आज सक्नुभयो होला।
हजुर
म चाहिँ आज भ्याइनँ आउनु, अलि बेलुका मात्रै आएको छु स्टुडियो।
हजुर।
अनि हिजो चाहिँ मैले हेर्दाखेरि चाहिँ ठिकै थियो, राम्रै थियो, राम्रै बनायो।
अनि तपाईँले त्यो अभिनय गरिरहनु हुँदाखेरि यो कुन खालको भिडियो भन्ने पनि हजुरलाई त्यो थाहा भएन?
त्यतिखेर थाहा भएन, त्यति साह्रो चाहिँ थाहा भएन। अब कस्तो भने दाइले ठ्याक्कै हिङ्स चाहिँ दिनुभएको थियो।
हजुर हजुर
अब अलिकति चाहिँ विदेशमा बस्दाखेरि चाहिँ नेपालको चाहिँ सम्झनाको लागि सम्झिने खालको कथा छ भनेर चाहिँ भन्नुभयो दाइले।
हजुर
अब हामी काम गर्दै जाँदाखेरि यसो सम्झ गीतमा त यस्तो हुँदैन, यो त के नाच्ने गीत हो, यो के गीत त हुन्थ्यो भन्ने खालको हुन्थ्यो।
हजुर हजुर।
तर त्यो कथामा चाहिँ जे होस् वैदेशिक रोजगारमा हामी बस्ने नेपाली हामीले बस्दाखेरिको त्यो छेडोहरू सम्झिँदाखेरिको चाहिँ त्यसको यथार्थ चाहिँ यसमा चाहिँ उतारिएको छ। दाइले एकदम राम्रो कन्सेप्ट बनाएर राम्रो चाहिँ स्टोरी बनाउनु भएको छ।
ए,
र खगेन्द्र दाइलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
यो लामदिक्पा तपाईँले अब मुख्य भूमिका निर्वाह गर्नुभएको छ होइन?
हजुर,
यसमा चाहिँ तपाईँलाई मनपर्दो पक्ष के रह्यो, मतलब याद आउने पक्ष?
यसमा त सबै याद आउने नै छ। अब सबैभन्दा पहिलो त अब हाम्रो त त्यो लिम्बू भाषामा हचुम लकमा भन्छ होइन, लमजम।
हजुर।
त्यो चाहिँ एकदम त्यतिखेर चाहिँ हामीले छेलो अनि त्यो दुईटा सबैभन्दा धेरै चाहिँ लमजमको।
छेलो। हजुर।
लमजम चाहिँ कस्तो हो भने अलिकति त्यसमा चाहिँ दुःख नै भयो। अनि अर्को चाहिँ भारी बोक्ने त्यो छ क्या त्यहाँनिर सिन, के अरे डोको बोकेर ठ्याक्कै त्यो चाहिँ जुरेको पनि हो।
दौरा बोक्नुभएको।
दाउरा बोक्दाखेरि चाहिँ अब त्यो चाहिँ कस्तो हो भने अब एकचोटि मात्रै ल्याउँदाखेरि त्यो दिदीहरूले पनि कस्तो हेभी बोकेको क्या त्यो फेरि। अनि ठ्याक्कै त्यो चाहिँ आउँदाखेरि बोकेर आउँदाखेरि एक सर्ट हान्दा त ठिकै थियो, फेरि अर्को हान्दा दुई तिनचोटि हान्दाखेरि त अब आमा सलक्कै हुने त्यो चाहिँ अब त्यसले चाहिँ एक दिन चाहिँ अलिक मजाले नै गलायो।
हजुर हजुर। त्यो मैले हेरिसकेको छु, एकदम राम्रो आइराखेको छ त्यो।
त्यो चाहिँ पछि जस दुःख नै अलिक राम्रो हुन्छ भन्ने छ नि।
त्यो फुटेज। त्यो भारी चाहिँ दुई तिनचोटि बोक्नु पर्दाखेरि चाहिँ धेरै गाह्रो पर्यो होइन?
त्यतिखेर धेरै गाह्रो। त्यो दिदीहरूले फेरि कति हेभी हेभी बोक्नु भएको त्यो सायद हामीले त सकिन्छ होला सक्नु त होइन, सधैँ अब बोकिरहँदाखेरि अब कहिले बोकेको हुनाले हुन त हामीले पनि पहिला नबोकेको होइन, बोकेकै हो।
हजुर हजुर।
अब गाउँघरमै हुर्केको मान्छेले अब किन गाह्रो, तर धेरै बानी हराएपछि चाहिँ
हजुरले परदेश जानुभएको छ?
परदेश गइसकेको।
कुन ठाउँमा जानुभएको थियो?
म कतार गएको थिएँ।
ए,
म कतार चाहिँ म हमद इन्टरनेसनल एयरपोर्टमै काम गरेँ, कस्टमर सर्भिस काम गरेँ।
तपाईँले कतार बसिराख्नु हुँदाखेरि तपाईँले अहिले अभिनय गर्नुभएको कुराहरू त्यो त्यस्तो फिल हुन्थ्यो पहिला?
धेरै फिल हुन्थ्यो नि यो त ठ्याक्कै त्यही त म भन्दै थिएँ। यो चाहिँ हामी परदेश बस्दाखेरि त्यतिखेर चाहिँ हामी कोठामा बस्दाखेरि त्यो चाहिँ अब उस्तै अब हामी सप्लाई कम्पनीमा पऱ्यौँ भने त्यतिखेर हामीले चाहिँ झोलामा, प्लास्टिकको झोलामा चाहिँ हामीले खाना खाँदाखेरि होइन, त्यतिखेर त नेपालको त अब कस्तो हुन्छ त अब याद त्यो हुन्छ क्या। अनि त्यो त्यतिखेर त्यहाँ काम गर्दै गर्दाखेरि अब चाहिँ हामीले एउटै यहाँ त नेपाल बस्दाखेरि त धेरै काम गर्नु पर्थ्यो होइन, त्यो मेन्टल पनि अलिकति हुन्छ।
हजुर।
तर त्यहाँ चाहिँ एउटै मात्रै काम गर्नु पनि आफू त्योभन्दा पनि त्यो काम गरेको जति अराएको छ त्योभन्दा अलिकति ज्यादा गर्यो भने पनि त्यहाँ अब गाली गर्ने होइन, अब प्रेसर हुने, त्यो भएपछि त्यहाँनिर मेन्टल नै बिग्रिन्छ क्या।
अर्काको अर्डरमा होइन? हजुर।
त्यतिखेर चाहिँ धेरै गाउँको याद आउँछ, अब गाउँघरको साथीभाइहरूको, त्यो चाहिँ एकदम यो भिडियोमा चाहिँ छर्लङ्गै देखिन्छ।
अनि यो कतारमा बस्नु हुँदाखेरि चाहिँ कति साल बस्नुभयो तपाईँ?
म 2.5 वर्ष लगभग 3 वर्षै बसेँ।
हजुर।
अनि 3 वर्षमा चाहिँ धेरै छेडहरू जस याद आउँथ्यो नेपालको।
ए,
त्यतिखेर चाहिँ अब के भन्नु, विदेश बस्दाखेरि अब साथीभाइहरूले नराम्रो सोच्लान् होइन।
अहिले हजुरको जीवन सङ्गिनी चाहिँ कहाँको, ससुराली कहाँ हो हजुरको?
हामी नजिकै हो, छथर नै हो।
ल परेर बिहे गर्नुभयो?
ल त्यो अब सँगसँगै पढियो, उनीहरू अलिक अगाडिको एजको हो, मभन्दा अलिक जेठी हुनुहुन्छ।
ए हजुर, मतलब जेठी हुनुहुन्छ तपाईँभन्दा?
जेठी हुनुहुन्छ। अनि हामी छोरो एउटा, छोरी एउटा, दुई।
छोराछोरी कतिजना? एउटा घटना पनि भनौँ न, जस्तै यो भिडियो चाहिँ एकचोटि सुट गर्दा गर्दै गर्ने बेलामा हजुरको नानी जन्मेर डिस्टर्ब भएको हो नि होइन?
सुरुमा तपाईँलाई त्यो पनि थाहा
सबै थाहा छ, सबै थाहा छ।
हो।
अनि यो खासमा चाहिँ त्यो बेला तपाईँलाई कस्तो लाग्यो?
त्यतिखेर अब होइन, त्यतिखेर चाहिँ अब धेरै गाह्रो भयो होइन।
हजुर
अब जुन त्यो समयमा चाहिँ हाम्रो एउटा फिल्म पनि सुट भयो हुँदै थियो होइन, फिल्म सुट पनि थियो त्यतिखेर।
हजुर
अनि ठ्याक्कै दाइले पनि यता पनि काम गर्नुपर्छ है भन्नुभयो।
हजुर
अनि फिल्म सुट सकिएपछि ठ्याक्कै अब घरमा अब डेलिभरी अब हुने भयो, भएपछि चाहिँ अनि दाइले त्यो भएपछि रोकियो।
हजुर
अनि रोकेपछि दाइले जस पर्खिनै भएको हो होइन यत्रो बेरसम्म चाहिँ। अनि पछि अनि आएर पनि एउटा फेरि काम सुरु गऱ्यौँ, फेरि सुरु गरेको आदि पनि भएको थियो, आदि पनि हामीले काम यहीँ नजिकै गरेको थियौँ।
हजुर। आधी पनि भएको थियो होइन?
अनि त्यसमा फेरि दाइ त्यतिखेर भाउजू अलिकति बिजी हुनुभयो, अनि त्यसपछि त्यो पनि ग्याप भयो।
हजुर
अनि दाइले धेरै एक्सर्साइज गर्नुभएछ क्या यो भिडियोको लागि चाहिँ, उहाँले चाहिँ धेरै सोच्नु भएछ।
हजुर हजुर।
अब हामीले त्यतिन्जेल त्यति गर्दा पनि हामीले गीत सुनेको थिएनौँ, दाइले यस्तो छ है गीत भनेर भन्नुभएको थिएन।
भएको थिएन,
अनि तर दाइले चाहिँ धेरै सोचेर
उहाँले जे गराउनु मात्रै हुँदै थियो। हजुर, प्र्याक्टिस।
उहाँले चाहिँ एकदम प्र्याक्टिस, त्यो प्र्याक्टिकल हामीलाई चाहिँ प्र्याक्टिकल गराउँदै हुनुहुन्थेछ जस्तो लाग्छ अहिले चाहिँ होइन।
हजुर हजुर।
तर फाइनलमा अहिले आएको भिडियो यो लाम्दै यो चाहिँ एकदम राम्रो आएको छ, भिडियो एकदम सोलिड बनाउनु भएको छ।
ओ एकदम एकदम।
अनि जस टिम भाइहरूले पनि राम्रो साथ दिनुभएको छ। हाम्रै टेक्निसियन भाइहरू हामी एउटै टिम हो, अनि मेरै भाइहरू छन्, उहाँहरूले राम्रो साथ दिनुभएको छ।
ए
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद त्यो भिडियो मार्फत होइन, राम्रै गर्नुभएको छ।
ओके लुङ्गाज्यू, यो अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद है। आगामी दिनमा फेरि भेट भएछ भने फेरि तपाईँसँग म कुरा गर्छु ल, भेटघाट गरौँ।
हजुर धन्यवाद। हस् हुन्छ, सेवाहरू निकै।
अहिले सेवा ल।